हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। सुखको खोजीमा वर्षौं वर्षदेखि मानिसहरू भौतारिरहेका छन्। कोही मनको सुख खोजिरहेका छन्, कोही तनको सुख खोजिरहेका छन्। कहाँ पाइन्छ वास्तविक सुख? धन सम्पत्तिमा पाइन्छ वा सुख शान्तिमा पाइन्छ? आज यही विषयमा कुरा गर्न मेरो साथमा हुनुहुन्छ ओशो तपोवन नेपालका संस्थापक स्वामी आनन्द अरुण। म सबभन्दा पहिले उहाँको जीवनलाई अलिकति नियाल्न खोज्नेछु। उहाँ कसरी स्वामी आनन्द अरुण बन्न पुग्नुभयो र त्यसपछि उहाँका अर्थात् उहाँले पछ्याउनु भएका दर्शनहरूबारे चर्चा गर्न चाहन्छु। त्यसैले सबभन्दा पहिले स्वामी आनन्द अरुण, यहाँलाई कार्यक्रम सुमनसँगमा स्वागत छ।
धन्यवाद।
नमस्कार। सबभन्दा पहिले म यहाँको बाल्यकालतिर जान चाहौँला। जनकपुरबाट अरुण कुमार सिंहको जीवन कस्तो थियो?
हजुर हजुर हजुर। मध्य वित्तीय परिवारमा जन्म भयो जनकपुरमा, गाउँमा, एकदम अविकसित गाउँ। अहिले पनि नेपालै अविकसित छ, त्यसलाई त के भन्ने त्यो बेलाको। र बुवा चाहिँ सरकारी सेवामा हुनुहुन्थ्यो, त्यस कारण हामी चाहिँ बच्चादेखि नै काठमाडौँ बस्नु पर्यो।
हजुर।
बागबजारमा बस्थेँ।
र पहाड डाँडा काँडा निकै घुम्नु भयो।
धेरै धेरै। अब त म पहाड बाहेक त बाँच्नै सक्दिनँ। बच्चादेखि पहाडमा बस्या हुनाले म प्लेनमा गएपछि मलाई छटपट हुन्छ, हिमाल देखेन, जङ्गल देखेन, पहाड देखेन भने छटपटै हुन्छ।
हजुर, होइन? तर बाल्यकालमा अलिकति यहाँलाई चाहिँ एउटा कुनै चिजको खोजी गरिरहनु भएको थियो यहाँ जीवनमा, र अलि बिमारी पनि हुनुहुन्थ्यो, पर्नुहुन्थ्यो।
यसो पूर्वजनको संस्कार हुन्छ, यो त हामी त्यस विश्वास गर्छौँ।
के खोज्नुहुन्थ्यो त्यो बाल्यकालमा?
पूर्वजनको संस्कारले गर्दाखेरि मलाई चाहिँ बच्चाका बालकालदेखि नै अजिब अजिब घटनाहरू घट्थ्यो। एउटा त मलाई याद छैन, मेरो बुवा आमाले भन्नुहुन्थ्यो, म जन्मेकै बेला गाउँमा एउटा सर्प आएर मेरो टाउकोमा बस्थ्यो धेरै धेरै दिनसम्म। अनि त्यसले जतै धपाए पनि फेरि एक्लै देख्यो भने आएर बस्थ्यो, केही गर्थेन, टाउकोमा आएर बस्थ्यो, नजिकमा आएर बस्थ्यो।
तर केही गर्दैन थियो।
पछि चाहिँ मान्छेहरूले डराएर त्यसलाई चाहिँ मारिदिनु भयो, मेरो काकाहरूले बुवाहरूले मारिदिनु भयो। अनि मेरो हजुरबुवा चाहिँ यसमा धेरै विश्वास गर्नुहुन्थ्यो। उहाँले चाहिँ ज्योतिषहरूले बोलाएर बनारसबाट ज्योतिष बोलाउनु भयो त्यसको लागि, के हो यसको कारण भनेपछि उनीहरूले के भन्यो भने बडो राम्रो लक्षण थियो कि त यो बालक चाहिँ धेरै प्रसिद्धि कमाउँछ या ठुलो जोगी बन्छ भनेर भन्नुभयो।
हजुर।
र यो सर्प नमारे भए सुरुमै हुन्थ्यो, अब यो सर्प मार्दै होला त यो जो मार्ने मान्छे जति हुनुहुन्छ उहाँहरूको मृत्युपछि मात्रै यसको उदय हुन्छ भनेर त्यस्तो भन्नुभयो।
ए, त्यस्तो भन्नु।
त्यो सही कुरा नै भयो। मेरो प्यारेन्ट्सहरूको डेथपछि नि तपोवनको विकास धेरै भयो, मैले नाम पनि कमाएँ
तर त्यही बेलादेखि नै यहाँमा एउटा छटपटी जस्तो हामी देख्न सक्छौँ, होइन?
थियो।
घाट घाट घुम्ने, यहाँ म त दरबार स्कुलमा पढ्दा पनि होइन, पशुपतिका घाटहरूमा भनेपछि त्यो के मतलब त्यो छटपटीलाई अथवा आफूभित्रको एउटा ज्वार भाटा जो उम्लिराखेको थियो यहाँभित्र, त्यसलाई शान्त पार्नको लागि यहाँले चाहिँ यो बाटो अपनाउनु भएको हो।
हजुर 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 हो, त्यो ठिक भन्नुभएको हो। मलाई चाहिँ केही चिजमा सन्तोष हुन्थेन। अहिले पनि अध्यात्म बाहेक अरू कुनै चिजमा सन्तोष हुँदैन।
हजुर
जस्तो विदेश जान्छु यो धर्मयोगको प्रचारको लागि, तर त्यहाँ म छटपट्टि गरिरहेको छु कहिले नेपाल फर्कौँ, तपोवनमा आउँ, आफ्नो वनमा बसौँ, नियमित ध्यान गरौँ, त्यसमै चैन मिल्छ।
हजुर
न्युयोर्क जस्तो सिटी, टोकियो जस्तो सिटीमा बस्नु पऱ्यो भने पनि मलाई एकदमै असजिलो लाग्छ।
हजुर।
लन्डनमा पनि कहिले छिटो भागेर आउँ यहाँ, होइन। एउटा नेपाल, पुरै नेपाल बुद्ध क्षेत्र हो हामीहरूको लागि। ध्यान गर्ने, योग गर्ने मान्छेको लागि यो हिमालय क्षेत्रभन्दा राम्रो ठाउँ संसारमा कहीँ पनि छैन। यो मेरो देश भएर भने होइन। यहाँ एयरपोर्टमा ओर्लिन साथ एउटा अर्कै प्रकारको हावामा के छ के छ त्यो बडो रिल्याक्स गरिदिन्छ मनलाई।
तर हावामा एयरपोर्टमा ओर्लिने बित्तिकै धुलो धुवाँ त छ नि।
पल्युसन छ, त्यो एउटा अध्यात्म छ, एउटा अध्यात्म छ जो लन्डनमा छैन, जो न्युयोर्कमा छैन।
हजुर।
यहाँ एउटा अध्यात्म छ त त्यसले सोललाई नरिसमेन्ट दिन्छ। त्यो म डाइरेक्टली वर्डमा भन्न सक्दिनँ, but that something is missing in the West.
अब त्यो के हो मिसिङ? हालाकि रोड राम्रो छ, घरहरू बिल्डिङ राम्रो छ, सफा छ यहाँ नेपालभन्दा, इन स्पाइट अफ यत्रो गरिबी छ, यत्रो पोल्युसन छ, तर that something is there कि त्यो छ भित्र।
हजुर। तर यहाँको आमा बुवालाई पहिलेदेखि थाहा थियो कि यो मान्छे जो छ यो कुनै दिन यो जोगी बन्छ भन्ने उहाँहरूलाई त्यो हिन्ट त थियो नि, होइन?
जोगी मैले भागेँ पनि स्कुलबाट।
हजुर।
दरबार स्कुलमा पढ्दाखेरि मलाई केले केले तान्थ्यो। म पशुपतिको जङ्गलमा गएर त्यो शिवपुरी बाबाको बारेमा थाहा थिएन, शिवपुरी बाबाकै आश्रमको वरिपरि म एक्लै ध्यान बस्थेँ। खाजाको लागि आमाले जुन पैसा दिनुहुन्थ्यो त्यो काँक्रो साक्रो किनेर त्यहीँ खान्थेँ। मेरो आलु उसिनेको खाने त्यही चलन थियो।
खाने।
अनि त्यो जङ्गलमा म रमाउँथेँ म। अब त्यो अध्यात्मको खोज थियो त मैले आफ्नै बुझिसके राखेको थिएन।
अन्त्यमा इन्जिनियरिङ त पुरा गर्नुभयो
गरेँ मैले इन्जिनियरिङ गरेँ, त मेरो इच्छा थिएन। बाबुआमाको छोराछोरी इन्जिनियर डाक्टर बनेन भने उनीहरूको लागि एउटा अपमान बोध जस्तो थियो कि त्यो बेलाको एउटा परिवेश थियो।
बन्ने, तर बाबुआमाको लागि बनिदिनु भयो, होइन?
बने, तर भित्रबाट मलाई म्युजिसियन बन्ने इच्छा थियो, मलाई म्युजिक पढ्ने इच्छा थियो।
हो, सङ्गीतकार
म स्कुलमा म्युजिक बजाउँथेँ पनि, स्कुलको ब्यान्ड पार्टीमा त्यो क्लोरोनेट बाँसुरी यो सब बजाउँथेँ।
गाउनु पनि हुन्छ।
गाउन गाउँथेँ, तर मलाई अरू सबै भायोलिन पनि केही दिन तेरेँ, भायोलिन पनि बजाएँ, बाँसुरी बजाउँथेँ राम्रो, बेन्जो बजाउँथेँ।
ए हजुर।
यो म्युजिकमा चाहिँ खुब इन्ट्रेस्ट थियो।
र त्यहाँ हुँदा हुँदै अब यहाँलाई चाहिँ रजनीशको होइन जीवन उहाँको दर्शनले आकर्षित गर्यो र यहाँ चाहिँ कति 1974मा
हजुर हजुर, होइन 69मा मैले पहिले रजनीशजीलाई भेटेँ।
भेटे, तर यहाँले दीक्षित हुनुभएको 74 छैन, उहाँले त 70-71मा सुरु गर्नुभयो होइन, 74मा यहाँ दीक्षित हुनुभयो।
दीक्षा लिएको त त्यो बेला दीक्षा चलेकै थिएन। ओसो एकात्मा दीक्षा सुरु गर्नुभयो, मैले 74मा लिएँ। हजुर हजुर हजुर।
यहाँले जीवनमा कहिले असफलता यो बाहेक मतलब भोग्नु भएको छ जीवनमा?
पुरै जीवन मेरो हेर्नु हो भने असफलताकै जीवन छ। मैले यति दुःख पाएको छु जीवनमा र धेरै असफलताहरू मैले पाएको छु। आमा पोलिटिक्समा हुनुहुन्थ्यो, राजनीतिमा हुनुहुन्थ्यो। घरमा बुवा चाहिँ बुवा पनि बिपीको सेक्रेटरी हुनुहुन्थ्यो, पछि बडा हाकिमहरू भएर यताउता बस्नुभयो।
बुवाको नि अलिअलि झुकाव थियो।
आमा राजनीतिमा लागेको हुनाले घरमा उहाँलाई टाइम कम दिनुहुन्थ्यो अनि हामीले माया चाहिँ घरको चाहिँ कम पाउँथ्यौँ कि त्यो सोसल उसमा बढी एङ्गेज हुनुहुन्थ्यो उहाँहरू है। र एडुकेसन पनि कस्तो हो भने बुवा चाहिँ ट्रान्सफर हुने पहाडमा स्कुलै थिएन, अनि मेरो बडो लेट एडुकेसन हो, पहाडमा कहीँ स्कुलै थिएन त्यो बेला, यो 15 साल 16 सालको कुरा जुन बेला।
मैले यहाँ जोड्न चाहेको चाहिँ यहाँले पहिलोचोटि जब चाहिँ ओशोलाई नेपाल ल्याउन खोज्नुभयो त्यो बेलामा त ग्लानी भयो नि, सक्नु भएन, कति 7-8 हजार रुपियाँ जोड्न सक्नु, तपाईँको विफलता
हो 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 भाइ, हजुर, that is failure हो। त्यही 7-8 हजार रुपियाँ जोड्न नसकेर मैले ओसो ल्याउँ, त्यसको पीडा अहिलेसम्म छ मलाई, जिन्दगीभर मर्ने बेलासम्म रहन्छ।
अझ छ नि है।
किन त्यो 70मा ओसोले टाइम दिनुभएको थियो, 70मा ओसो आउनुभएको भए नेपालमा उहाँको धेरै व्यक्तिसँग आत्मीय सम्बन्ध हुन्थ्यो, उहाँ पनि त्यति पपुलर हुनुभएको थिएन, एक्सेसेबल हुनुहुन्थ्यो। र नेपालमा पनि मान्छेहरू हाम्रो परिवार यदि राजनीतिक तहमा राम्रै लेभलमा भएको हुनाले सबै मान्छेले उहाँलाई भेट्थे र त्यसको नेपाललाई नै धेरै फाइदा हुन्थ्यो। त्यो पीडा मलाई अहिलेसम्म घोच्छ, धेरै घोच्छ। 8,000 रुपियाँ मैले जोड्न नसकेर ओसोसँग पनि पैसा थिएन, उहाँ लेक्चरसिपबाट रिजाइन गर्नुभएको थियो होइन।
त्यो बेलामा पछि त उहाँसँग संसार उहाँसँग नि भयो।
पैसा त मसँग पनि भयो, उहाँसँग पनि भयो होइन। अब अहिले त्यो पैसाको के लिएर गरेँ, त्यो त गयो। त्यो
अनि पहिलो यहाँको विवाहको फेलियरले चाहिँ घोच्छ कि घोच्दैन?
घोच्छ, त्यो पनि धेरै घोच्छ, किनभने डाइभोर्स हो होइन।
हजुर।
डाइभोर्स पनि आफैमा एउटा पीडादायक चिज हो होइन। कहिले पनि राम्रो ऱ्यापर्ड भएन, त्यो पनि मलाई फेलियरै हो। तर मलाई अहिले म परमात्मालाई किन धन्यवाद दिन्छु भने यो धेरै फेलियर नभएको भए म अध्यात्ममा फुल टाइम भएर लाग्ने थिएन। यो आवश्यक छ। अहिले म बुझ्छु।
त्यसैले गर्दा यहाँलाई यो बाटो खुल्यो, खुल्दै गयो।
यसैले गर्दाखेरि अध्यात्म आनन्दको कि जीवनमा यदि सुखले मान्छेले बेहोस गरिदियो भने, सुख सुविधा भयो भने मान्छे आत्माको खोजमा लाग्दैन, परमात्माको खोजलाई।
हजुर।
अहिले म धन्यवाद दिन्छु त्यो सबै सिचुएसनलाई, धेरै धन्यवाद। त्यो मैले मलाई वैराग्य ल्यायो। मैले राम्रोसँग के देखेँ भने बाहिर सुख छैन। र हाम्रो परिवार अलिक प्रतिष्ठित परिवार थियो, नेपालका धनाढ्य व्यक्तिहरूसँग पनि हाम्रो सम्पर्क थियो, दरबारमा पनि हाम्रो राम्रो थियो। मैले सुखी मान्छे देखेन कि बुवा नेपालमा 7 सालदेखि 15 साल 17 सालसम्म जति प्राइम मिनिस्टर भए सबको नजिक बस्नुभयो, सेक्रेटरी बस्नुभयो। उहाँहरूलाई पनि म चिन्तित देख्थेँ होइन। कहिले जेल जानुहुन्थ्यो, कहिले आफ्नै पार्टीबाट चाहिँ फुट हुन्थ्यो, कहिले दाजु बिपी र मातृका बाबुको लडाइँ देखेँ मैले होइन। दुइटै त्यत्रा मूर्धन्य विद्वान व्यक्तिहरूको दाजुभाइमै कस्तो लडाइँ भयो होइन। यो सब देखेर चारैतिर मैले पीडा देखेको छु बच्चादेखि नै। र मैले सुख चाहिँ योग र ध्यान बाहेक कहीँ नभेटाएको म परमात्मालाई धन्यवाद दिन्छु। अरू ठाउँमा मैले प्रोफेसनमा पनि I was not happy. Government service मैले छोडेँ, प्राइभेट कन्सल्टेन्सी गरेँ। गभर्मेन्ट सर्भिसमा म सक्सेसफुल हुन सकेन, त्यसको अर्कै भाषा थियो।
तर जे होस् पछि गएर यहाँको अनिता सिंहज्यूसँग दोस्रो विवाह भयो होइन।
हजुर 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 हजुर
तर मलाई एउटा चाहिँ सोध्न मन लागेको चाहिँ यहाँहरूको त्यो जो नाम दिनुहुन्छ नि योगिनी अरुण स्वामी भनेर, नारीको नामै मेटिदिनुपर्छ?
हजुर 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 हजुर। सन्यासमा यस्तो हुन्छ, यो पुनर्जन्म हो, यो नयाँ जन्म हो।
ए,
एक प्रकारले हामी नयाँ नाम दिन्छौँ। उनीहरूलाई म सोध्छु तिमीलाई कस्तो नाम मनपर्छ? ओसोले त सोध्नुहुन्थेन, ओसोले त आफै नाम लेखेर दिनुहुन्थ्यो होइन, दिनुभयो।
यहाँलाई आनन्द पनि ओशोले दिनुभयो होइन?
मेरो अरुण थियो, त्यसमा उहाँले स्वामी आनन्द अरुण बनाइदिनु भयो।
अरुण थियो। हजुर,
त्यो योगिनीको नाम पनि भयो ओसोले दिएको, उसैबाट दीक्षा लिएको उसले पनि।
यहाँको नाममा त अरुण रहन गयो।
उहाँलाई मन पर्थ्यो कसै कसैको नामको एउटा बचाइ उहाँले के भन्नु, अरुण मुझे पसन्द है, मैं इसमें आनन्द जोड देता हूँ और तुम्हें आनन्दित बनाना है। मैले भने पनि थियो, भगवान् मेरो बानी भएको छ, बडो सिरियस जिउने बानी छ भने मैं वो सब खत्म कर दूंगा, तुमको ही, उहाँले के भन्नु, तुमको ही आनन्दित नहीं बनाऊंगा, तुमको ऐसा बनाऊंगा कि जो तुमसे मिलेंगे वो भी आनन्दित हो जाएंगे भनेर उहाँले आनन्द जोडिदिनु भयो।
र अहिले धेरैलाई जीवनमा आनन्द दिइरहनु भएको छ होइन?
हो, त्यो चाहिँ छ। म पनि आनन्दित छु र लाखौँ हजारौँ व्यक्तिलाई मैले सुसाइडको सङ्घारमा पुगेको व्यक्तिलाई जीवनमा उत्साह र उमङ्ग भरेको छु। डिप्रेसनका मान्छे आजकल म कहाँ यति आउँछन्, सारा विश्वमै छन्। दुखी मान्छेहरूलाई केही सुखी बनाउने प्रयास गरिरहेको छु।
कतिवटा छन् अहिले? कतिवटा छन् अहिले?
अहिले होइन, नेपालमा अहिले हाम्रो तपोवनको 100वटा शाखा भइसक्यो।
80मा 100 काटिसक्यो है।
मैले नाम दिएको सेन्टरको नाम पनि म दिन्छु आश्रम खोल्दाखेरि नयाँ।
अच्छा, अनि कम्युन चाहिँ फरक हो?
कम्युन मतलब जो रेजिडेन्सियल छ र लार्ज स्केलमा छ, जहाँ मान्छे पर्मानेन्टली बस्छ, त्यसलाई हामी कम्युन भन्छौँ।
अच्छा
सेन्टर भनेको लन्डनहरू जस्तो दिनभरि मान्छे आफ्नो काम गर्छ, बेलुका आएर ध्यान गरेर जान्छ, त्यसलाई सेन्टर भन्छौँ।
अच्छा
नेपालमा कम्युन अहिले 15वटा भइसक्यो र सेन्टर र कम्युन दुइटै मिलायो भने 100 भइसक्यो नेपालमा।
अच्छा,
एउटा सानो मेरो ताहाचलको घरबाट सुरु भएको सानो रुख 100 नेपालका लगभग हरेक कुनामा हामी पुगिसकेका छौँ। हरेक कुनामा 90,000 त दीक्षित सन्यासी मैले दीक्षा दिइसकेँ नेपालमा।
यहाँले देश विदेशमा गरेर
विदेशमा बढी, विदेशमा करिब 35,000 होला, नेपालमा 90,000, नेपालमा 90,000 छ होइन।
हजुर मात्रै 90,000। अच्छा,
त्यस कारण नेपालमा त यो मुभमेन्टले जरो समातिसक्यो र यसमा लेखक, कवि, कलाकार, फिल्म एक्टर सबै थरीका मान्छे छन् र नेपालमा त यो it is growing very fast.
म त्यही आउन लागेको के चाहिँ यहाँले भन्नुहुन्छ अध्यात्म, ध्यान, योगको प्राय कुरा गर्नुहुन्छ होइन? तर जति मानिस तपाईँको सम्पर्कमा आउँछन् अथवा तपाईँको कम्युनमा आउँछन् अथवा विदेशमा तपाईँले उनीहरूलाई दीक्षित गर्नुहुन्छ, ती त सबै मतलब प्राय धनी मानी व्यक्तिहरू हुन्छन्।
हजुर
तपाईँको आध्यात्म, ध्यान, योग गरिबको झोपडीमा कहिले पुग्छ?
हजुर, हामी कहाँ यस्तो छ, नेपालमा जो हामी कहाँ आउँछ नि त्यो मोस्टली यङ्गस्टर हो, उनीहरूसँग पैसा हुँदैन। उनीहरू हामी कहाँ सबभन्दा स्टार्टिङ एज आउने 20 देखि 30 वर्षको बिचका बढी हो, जो स्टुडेन्ट लाइफको एन्डमा हुन्छन् या चाहिँ क्यारियरको बिगिनिङमा हुन्छ।
30 वर्ष।
उनीहरूसँग पैसा हुँदैन, उनीहरू चाहिँ गरिबै हुन्छन्, गरिबै हुन्छन्। र बिस्तारै अब त्यही बेला दीक्षा लिएको, म त दीक्षा आज 45 वर्ष देखिरहेको छु। अब त्यो बेला दीक्षा लिएका व्यक्तिहरू अहिले मन्त्री पनि भइसके, आइजी, डिआइजी भए, एआइजी भए, ठुल्ठुलो पदमा पुगे उनीहरू। त जुन बेला उनीहरूले दीक्षा लिएका थिए त्यो बेला they were student or they have just enter into the career, त्यो बेला उनीहरूसँग पैसा थिएन। त्यसैले स्टार्टिङ जुन हामी कहाँ छ धेरै, त्यो विपन्न वर्गमै यो स्टार्ट हुन्छ।
होइन, मैले जस्तो जनकपुरमा यहाँको मानिस हुन्छ, जनकपुरवासीहरूमाझ ती झोपडपट्टिमा यहाँका ध्यान योगहरू कहिले पुग्छन् अथवा पुगिसके के छ भन्ने?
हजुर हजुर छ, यसको सोहनजी एउटा के बुझ्नुहोस् भने निड्सको पनि एउटा हायरार्की छ होइन।
हजुर,
फर्स्ट निड चाहिँ हाम्रो भौतिक निड हो, पेट भर्नु पर्यो, लुगा हुनु पर्यो होइन। त्यसपछि आध्यात्मिक निड सुरु हुन्छ होइन। आध्यात्मिक पनि होइन, पहिला फिजिकल निड पछि मनको निड हुन्छ। म्युजिक, टिभी चाहियो होइन, गाना सुन्नु पर्यो, गीत सुन्नु पर्यो। First physical need, then mental need, then comes a spiritual need होइन। त्यस कारणले हाम्रो हेर्नुहोस् न, हिन्दूका जति हाम्रा गुरु बुद्ध पुरुषहरू छन् सबै राजपुत्र छन्। कृष्ण पनि राजाको छोरा, बुद्ध पनि राजाको छोरा, राजा होइन।
भनेपछि उनीहरूलाई त्यति अहिले आवश्यक छैन, उनीहरूका चिन्ता बढी ब्रेडमा छ भन्न खोज्नु भएको हो।
हो, ब्रेडमा छ। अहिले उनीहरूको त्यो निड्सको हायरार्कीले उनीहरूलाई अध्यात्मको प्यासै जागेको छैन होइन। पेट जब खाली हुन्छ, पेट खाली हुन्छ, न म्युजिक बुझिन्छ न फिलोसफी बुझिन्छ।
पेट पाल्नु छ।
त्यो बेला त अब अधिकांश नेपालमा अहिले पनि व्यक्तिलाई दुई छाक टार्नलाई नै सङ्घर्ष गर्नु परिरहेको छ। बडो दुःखद छ। हाम्रो यत्रो स्वतन्त्रता भएको 2007 सालमै स्वतन्त्र भयो, अहिलेसम्म हामी चाहिँ 40-50% नेपालीलाई दुई छाक जोड्नलाई नै पुरा जीवन दिनु परेको।
अब त झन् लोकतन्त्र।
र जे पनि आर्थिक विकासको बहुत स्लो छ, धेरै नै स्लो छ। त्यसबाट म अत्यन्त दुःखी हुन्छु। खास गरी तपाईँ विदेश पढ्नु भएको छ, देख्नु भएको छ, त्यो देखेर नेपाल आउँदाखेरि कति पीडा हुन्छ, बडो दुःख हुन्छ।
हजुर, अवश्य पनि।
त्यो दुःख मलाई घोचिराखेको हुन्छ 24 घन्टा।
अहिले जुन अवस्थामा देशको राजनीति अगाडि बढिरहेछ, जसरी चाहिँ अब सङ्घीयतामा हामी गएका छौँ, त्यसले यहाँलाई खुसी पार्छ एउटा स्वामीको रूपमा?
गइसक्यो। हेर्नुहोस् होइन, केही त राम्रो भएको छ, किनभने हामी एकतन्त्रीय शासनबाट मुक्त भएका छौँ। अब बोल्नलाई स्वतन्त्र छौँ। केही वर्ष अगाडि तपाईँले सोध्नलाई पनि विचार गर्नु पर्थ्यो, मैले बोल्नलाई पनि विचार गर्नु पर्थ्यो। अहिले हाम्रो कमसेकम एक्सप्रेसन त छ, अभिव्यक्तिको स्वतन्त्र छौँ।
अभिव्यक्ति स्वतन्त्रता धेरै हदसम्म पाएका छौँ,
राजनीतिक रूपमा त हामी म्याच्योर नै भइराखेका छौँ, तर यो जुन राजनीतिको रूप छ यसले चाहिँ विपन्नतालाई एड्रेस गरिराखेका छैन। त्यो देखेर म दुःखी छु।
किनकि विपन्न त विपन्नै छ।
विपन्नै छ होइन, र त्यसलाई एड्रेस गर्नलाई जुन त्वरा चाहिन्थ्यो, जुन स्पिडले हुनुपर्ने, जुन कमिटमेन्ट हुनुपर्ने, त्यो कमिटमेन्ट आजको राजनीतिमा म देख्दिनँ। किन it war फुटिङमा हामी गर्नुपर्ने
त्यही त यहाँले भन्नुभएको थियो एक ठाउँमा 5 वर्षमा यो देशको काया पलट गर्न सकिन्छ।
हुनसक्छ। यो देशको सम्भावना हेर्नुहोस्, फर्टाइल ल्यान्ड छ होइन। आज पनि धेरै चितवनहरूको या हाम्रै जनकपुरको धेरै जग्गामा खालि बिउ यसो छर्दैपछि धान काट्न सकिन्छ होइन, दुई दुई बाली तिन तिन बाली काट्न सकिन्छ। विदेशमा त एक बाली भए काट्न सकिँदैन होइन, हिउँले सबै मारिदिन्छ, देख्नु भएको होला होइन। हामी त दुई तिन बाली काट्ने र केही फर्टिलाइजर नराखिकन, केही चाहिँ इरिगेसनको सुविधा नभए पनि, साइन्टिफिक ढङ्ग नभए पनि हाम्रो जमिन उब्जाउ छ थियो। अब त बिस्तारै बिग्रिन थाल्यो। अब त जग्गा जहाँ छ त्यहाँ प्लटिङ हुन्छ, त्यो देखेर पनि बडो पीडा हुन्छ। जहाँ राम्रो जग्गा छ त्यहाँ प्लटिङ सुरु भयो।
प्लटिङ इच्छा शक्ति छ भने 5 वर्षमा यो देशको मुहार फेर्न सकिन्छ।
हजुर, यो देशको जुन सम्भावनाहरू छ, एउटा सम्भावनालाई पनि राम्रोसँग हामीले एड्रेस गऱ्यो भने, टुरिज्म हो भन्छु, सुरुदेखि भनिराखेको छु। आजभन्दा 30-35 वर्षको लेखहरूमा मैले लेखेको छु कि खालि टुरिज्मले मात्रै नेपालमा 1 करोड टुरिस्ट भित्र्याउन सकिन्छ। एउटा टुरिस्टले 9 जनालाई अप्रत्यक्ष रूपले रोजगार दिन्छ होइन। 1 करोड वर्षमा हामीले टुरिस्ट मात्रै भित्र्याउन सक्यौँ भने हाम्रो युवा शक्तिलाई पेट पाल्नलाई मिडल इस्टमा गएर 45 डिग्री सेन्टिग्रेडमा भारी बोक्नु पर्दैन, माटो काट्नु पर्दैन।
त्यो गर्नको लागि के चाहियो त?
इच्छा शक्ति चाहियो।
इच्छा शक्ति। त्यो इच्छा शक्ति यहाँमा छ कि छैन?
इच्छा ममा त छ, म त पीडित छु, म त कराई।
भनेपछि कुनै दिन तपाईँ त्यो पुरा गर्नको लागि राजनीतिमा आउने सम्भावना छ कि छैन त?
हजुर होइन, म त राजनीतिमा होइन, राजनीतिमा धेरै राम्रा मान्छेहरू छन्, राम्रा।
किनकि कोही त आउनु पर्यो नि त।
म त राजनीतिमा आउन सक्दिनँ, त्यसको बाध्यताहरू छ, किनभने त्यहाँ माग्नुपर्छ भोट होइन। म माग्न सक्दिनँ, कहीँ गएर हात जोडेर
तर जोगी सन्यासीको काम त माग्ने।
माग्ने नै हो। तर हामीहरूको जुन जोग छ नि, हाम्रो जुन छ, यसमा गुरुले के सिकाउनु हो भने आफ्नो रोटी आफै कमाऊ, बाँडेर खाऊ, मागेर नखाऊ।
अच्छा, ए
त्यस कारण हामीले जुन अहिले त्यसमा लास्टसम्म मलाई प्रोफेसन गर्नु पऱ्यो। इन्जिनियरिङ प्रोफेसन गरेर मैले चाहिँ आफ्नो कहिले पनि कसैको अगाडि हात यसो गर्नु परेन, बरु दिन मन लाग्छ गरिब गुरुवालाई देखेर या गरिब संस्थाहरूलाई देखेर दिन मन लाग्छ, दिइराखेकै छु र त्यसमा बडो आनन्द आउँछ।
हजुर,
त्यस कारण त्यो राजनीतिको अहिलेको बाध्यता के छ भने तपाईँले फल्स प्रमिसहरू गर्नुपर्छ र माग्नुपर्छ र एउटा चुनाव लड्नलाई भन्नुहोस् न, एउटा पार्लियामेन्टको चुनाव लड्नलाई अहिले 1 करोड रुपियाँ तपाईँसँग छैन भने तपाईँ लड्न सक्नुहुन्न, होइन?
भन्छन् धेरै
1 करोड रुपियाँ कहाँबाट ल्याउने? कि त ठेकदारसँग लिनु पर्यो या तस्करसँग लिनु पर्यो।
पछि त्यसो काम गरिदिनै पर्यो।
अरे त्यो त इन्भेस्टमेन्ट उसले गर्छ नि, ऊ त उसको इन्भेस्टमेन्ट हो।
इन्भेस्टमेन्ट
त्यो सबै राजनीतिक व्यक्तिको बाध्यता छ। त्यस कारण अहिले कन्स्ट्रक्सनमा कुनै ठेकदारले काम गरिराखेको छैन, कोही राजनीतिकले त्यसलाई गाली गर्न सक्नुहुन्न नि, किन देखिराख्नु भएको छ।
त्यो देखिरहेछौँ हामीले हरेक समाचारमा।
ठेक्का लिन्छ, 10 वर्षसम्म काम गर्दैन,
जे होस्, अब यहाँको चाहिँ आउने राजनीतिमा असम्भव।
सम्भवै छैन।
हस् स्वामी आनन्द अरुण, यहाँको जीवनका केही पाटाहरू अहिले हामीले यो कार्यक्रममा केलाउने कोसिस गऱ्यौँ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
हजुर हजुर,
अर्को कार्यक्रममा हामी यहाँको दर्शन र यहाँको यो ओशो सम्बन्धी र यहाँको चिन्तन के हो भन्ने अलिकति हाम्रा दर्शक श्रोतालाई बुझाउन अथवा यहाँबाट जान्न कोसिस गर्नेछौँ। आजको लागि यहाँलाई धन्यवाद सहित।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।